पहाड यस्तो छ, यी चुचुरो एकदम अग्लो पहाड। यतापट्टि पनि अब एकदम अग्लो पहाड छ। यो मान्छे चढ्न सक्ने अवस्थाहरूका पहाडहरू छैनन् यहाँनिर। अब यस्तो पहाडहरू छ। अब यसको सट्ट यो चारैपट्टिबाट घुमेर चाहिँ गएको छ। यो ग्लेसियर हो यो, खासै चाहिँ अब यसलाई चाहिँ ग्लेसियर भन्छ। उहाँ पर ऊ भित्ताबाट झरनाहरू झरिराखेका छन्, पानी जहाँसुकैबाट झरिराखेको छ। यहाँनिर पनि आइराखेको छ। यो बर्खा एकदम ठुलो पानी हुन्छ, यो बर्खा एकदम गजबले बढेर आउने ठाउँ हो यो। अनि अब हामीहरूले चाहिँ यहाँनिर अब भतिजले आज लिएर आयो यो ठाउँमा यो ग्लेसियर हेर्नका लागि। यो ग्लेसियर हो यो। यहाँ मासतिर म तपाईँहरूलाई अहिले देखाउँछु। यहाँ रुखबुट्टाले छेलेको छ। म यो रुखबुट्टादेखि माथि गएर अहिले तपाईँहरूलाई म अर्को भिडियोमा देखाउँछु, त्यो हेर्नु होला। ग्लेसियर 1 लाख वर्षभन्दा पुरानो ग्लेसियर, 1 लाख वर्षभन्दा माथिको हिउँ जामेको ठाउँ, त्यो ठाउँमा आइपुग्यो हामी। यो पश्चिम नर्वेको भाग पर्छ यो। त्यो ठाउँ चाहिँ एकदम मजाको छ। पर्यटकहरूलाई चाहिँ एकदम आकर्षण गर्ने। यहाँ बर्खा चाहिँ धेरै धेरै देशका देश विदेशका पर्यटकहरू आउँछन्। यो पर्यटकीय स्थल हो। अहिले अब सुरु चाहिँ भएछ, तर अब मान्छेहरू चाहिँ आउने क्रम चाहिँ भर्खर सुरु हुँदैछ यहाँ। अब यो माथि अलिअलि तपाईँहरूले देख्दै हुनुहुन्छ हिउँ, यो चाहिँ ग्लेसियर हो। यो ग्लेसियर चाहिँ 1 लाख वर्षभन्दा माथि हिउँ जामेको भन्ने चाहिँ यहाँ सुन्नमा आएको छ। यो ग्लेसियरलाई चाहिँ अब यो ग्लेसियर चाहिँ यस्तो छ है, यो चाहिँ 1 लाख वर्षभन्दा बेसी भयो भन्ने कुराहरू भएको छ यो ग्लेसियर जामेको। अनि अब यसको यतापट्टि यस्तो यो एकदम अग्लो पहाड छ। यो झरना ऊ त्यसरी झरेको छ माथिबाट।